नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई हामीले उठाउने जमर्को गरेका छौँ कार्यक्रममा, र हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ कार्यक्रममा प्रश्न पनि सोध्न सक्नुहुनेछ। यसका लागि 55 41 906 टेलिफोन नम्बर हामीले खुला राखेका छौँ। एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 41 906 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ सूचना प्रविधि विधेयक, जुन संसदको विकास तथा प्रविधि समितिले पारित गरेको छ। त्यसले पारित गरेको त्यो विधेयकका कतिपय चाहिँ प्रावधानहरूलाई लिएर अहिले निकै चाहिँ बहस भइरहेको छ। त्यसले नागरिकको अभिव्यक्ति तथा विचारको स्वतन्त्रतामा नै अलिकति बन्देज लगाउँछ कि भन्ने खालका कुराहरू पनि आइरहेका छन्। संविधानले मौलिक हकका रूपमा मानेको यो अभिव्यक्ति स्वतन्त्रता र अभिव्यक्ति विचारको स्वतन्त्रतालाई नै कुण्ठित गर्ने गरी किन ऐन बनाउनु पर्यो अथवा विधेयक बनाउनु पर्यो, नयाँ ऐन ल्याउनु पर्यो भन्ने कुरामा पनि आज हामी बढी चर्चा गर्नेछौँ। र सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न विधेयक जुन बनेको छ त्यसको प्रस्तावनामा नै अलिकति यो सामाजिक सञ्जालको प्रयोगलाई नै व्यवस्थित र मर्यादित बनाउने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था तथा गर्न तथा प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले भनेर लेखेका कारणले गर्दाखेरि पनि अब सामाजिक सञ्जालप्रति सरकार अनुदार हुन थालेको हो अथवा त्यहाँ चाहिँ मान्छेले आफ्ना मनमा लागेका कुराहरू चाहिँ अभिव्यक्त गर्न नपाउने हो भन्ने कुनै पनि संशय प्रकट भएको छ। किनभने त्यस्तो गरिएको ठहरिएमा अथवा त्यस सामाजिक सञ्जाल मार्फत जिस्काउने, होच्याउने, चरित्र हत्या गर्ने वा गाली बेइज्जती मानिने विषयवस्तु चाहिँ यदि त्यहाँ पोस्ट गरियो भने 5 वर्षको कैद र 15 लाखसम्मको जरिवानाको प्रावधान राखेर यो विधेयक चाहिँ पारित भएको छ। विकास तथा प्रविधि समितिले पारित गरेको छ। अब संसदमा प्रस्तुत हुँदैछ। यसको बारेमा आज कुराकानी गर्नेछौँ र सँगसँगै जोड्नेछौँ संवैधानिक अङ्गहरूमा किन नियुक्त हुन सकेको छैन, संवैधानिक परिषदको बैठक बस्न नसकेको कारणले गर्दाखेरि चाहिँ किन संवैधानिक आयोगहरूमा चाहिँ अझै पनि पदाधिकारी नियुक्त हुन सकेको छैन भन्ने बारेमा कुराकानी गर्नेछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ अधिवक्ता ओमप्रकाश अर्याल। अर्यालज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न चाहिँ जुन विधेयक बनेको छ, यो संसदको विकास तथा प्रविधि समिति त पारितै गरिसक्यो। यो चाहिँ विशेष गरी के भन्छन् भन्दाखेरि धेरै जसो आलोचकको मुख थुन्नका लागि चाहिँ मुख थुन्यो भने आलोचनाको मुहान नै बन्द हुन्छ भन्ने खालको उद्देश्यबाट प्रेरित भएर यो विधेयक आएको छ भनेर भन्छन्। तपाईँ के ठान्नुहुन्छ?
मैले पनि त्यही नै ठान्छु। अब यो एउटा विधेयकमा पनि त्यो नै छ र अरू जति पनि विधेयकहरू आउँदैछन् प्राय चाहिँ अलि नियन्त्रणमुखी, ज्यादा चाहिँ दण्ड सजायलाई प्रधानता दिएको र चाहिँ त्यो खुला रूपमा जुन बहस पैरवीहरू हुन्छन् त्यो बहस पैरवीहरूलाई रोक्ने खालको, जस्तो चाहिँ अब यो सूचना प्रविधिको सम्बन्धी यो विधेयकले त अब धेरैलाई समेट्यो, आम मान्छेलाई सबैलाई समेट्यो। त्यसै गरेर अब कर्मचारीहरू जो रिटायर भइसकेका छन् उनको पनि मुख थुन्न खोज्ने होइन, यो जस्तो यो विभिन्न सेक्टरको मान्छेहरूको चाहिँ मुख थुन्न खोज्ने र खास गरेर अझ यसमा के छ भने अलिक प्रतिशोधको मात्रा ज्यादा छ कि यो यसको पृष्ठभूमिमा केही घटनाहरू छन्, ती घटनाहरूलाई नै उदाहरणको रूपमा दिने गरिएको छ होइन। कसैको टाउको चाहिँ जनावरको अनि शरीर मान्छेको राखेको रे, अनि त्यसपछि चाहिँ कोही राष्ट्रपतिज्यूको प्रधानमन्त्रीज्यूको यो यो प्रकारको चाहिँ फोटोहरू चाहिँ पोस्ट गरेको रे, यो खालको कुराहरू त्यहाँ बढी त्यो जसले चाहिँ यसको जस्टिफिकेसन दिनुहुन्छ, खास गरेर सञ्चार मन्त्रीज्यूले, उहाँले यही उदाहरणहरू दिइरहनु भएको छ, सत्ता पक्षका साथीहरूले पनि त्यही उदाहरण दिइरहनु भएको छ। भनेको मतलब अलि बढी प्रतिशोधमा आधारित हो कि आम मान्छेलाई चाहिँ तर्साउने गरी अभिव्यक्ति पनि त्यसो हामी ठेगान लाउँछौँ भन्ने खालको कुराहरू छ होइन। हो यो कुराहरू यो विधेयकमा पनि त्यही अनुसारका कुराहरू देखिन्छन् यहाँ।
अर्यालजी, जस्तो अब यो जुन गाली बेइज्जतीको कुराकानी गर्ने हो भने त अहिलेसँग हामीलाई चाहिँ नयाँ कानुन बनाउनु पर्ने आवश्यकतै छैन, किनभने अब यो त्यस सम्बन्धी छुट्टै कानुन पनि छ, त्यसमाथि मुलुकी संहिताले पनि त्यसबारेका बारेमा त कुरा के गर्न पाइने के गर्न नपाइने भनेर भनेकै छ। यो नयाँ कानुन बनाउनु पर्ने आवश्यकता त यो सामाजिक सञ्जालमा के पोस्ट गर्छन् अथवा गाली बेइज्जती ठहर्छ कि ठहर्दैन, कसलाई जिस्काइयो जिस्काएन, कति जिस्काइयो, कति मात्रामा चाहिँ त्यसले चाहिँ उसको चरित्र हत्या भयो भन्नका लागि त नयाँ कानुनको आवश्यकता त पर्दैन होला नि। अब
पर्दैन। यो भर्खरै आएको अब ऐन छ यो जुन मुलुकी अपराध संहिता, यो चाहिँ अब 75 सालको भदौको 1 गतेदेखि लागू भएको, मतलब अहिलेसम्म यो सूचना प्रविधिको क्षेत्रमा भएका विकास क्रमहरूलाई यसको दुरुपयोगलाई पनि हेरेर चाहिँ बनाइएको कानुन हो। र अब यसको दफा 307 मा यो चाहिँ बेइज्जतीको सम्बन्धमा के के गर्यो भने बेइज्जती हुन्छ र यसमा सजाय के हुन्छ र त्यो पनि सामाजिक सञ्जालमा त्यसलाई पोस्ट गर्यो भने के हुन्छ, कति सजाय हुन्छ भन्ने कुराहरू यसमा सबै छर्लङ्ग लेखेको छ यसमा, हैन। अब सामान्य किसिमको छ यो चाहिँ गाली बेइज्जतीपूर्ण कार्य भनेदेखि त्यसमा 2 वर्ष कैद हुने भयो, त्यो पनि कठोर नै छ, त्यहाँ पनि सजाय। त्यसै गरेर यदि त्यो चाहिँ विद्युतीय वा चाहिँ आम सञ्चारका माध्यमबाट बेइज्जती गरेको छ भने मतलब यो सामाजिक सञ्जाल चाहिँ अब विद्युतीय आम सञ्चारको विद्युतीय माध्यम पर्यो यो, त्यसकारणले यसमा चाहिँ थप 1 वर्ष सजाय हुन्छ भन्छ। भनेको जम्मा 3 वर्ष सजाय गर्न सक्ने, 3 वर्षसम्म भन्छ है, सम्म सजाय गर्न सक्ने व्यवस्था त हामीसँग पहिल्यै छ। अब त्यो हुँदाहुँदै फेरि यो सूचना प्रविधि सम्बन्धी विधेयकमा अहिले 5 वर्ष कैद, 15 लाखसम्म जरिमाना भनेर भनिएको छ। जबकि जरिमाना को ठाउँमा यसमा यो मुलुकी अपराध संहितामा त्यो पीडितलाई भएको क्षतिपूर्ति पनि दिने, मनासिब क्षतिपूर्ति भराउने भन्ने कुरा पनि छँदैछ। यदि यो सञ्चारको माध्यमबाट अथवा सामाजिक सञ्जालबाट प्रकाशन र प्रसारण हुँदाखेरि धेरै क्षति हुने रहेछ पीडितलाई भनेदेखि अब त्यो क्षति अनुसारको चाहिँ उसले क्षतिपूर्ति पनि भराउन पाउने कुरा यो मुलुकी अपराध संहितामै छ। अब यो हुँदाहुँदै अहिले चाहिँ किन सजाय बढाउनु पर्यो, यसमा छुट्टै किन व्यवस्था गर्नु पर्यो भन्ने कुराहरू अहिले चाहिँ यो प्रश्न उठिरहेको विषय त्यो हो।
जस्तो अर्को यो सूचना प्रविधि अदालत सम्बन्धी व्यवस्थामा पनि जस्तो सरकारले चाहिँ आफै न्यायाधीश चाहिँ तोक्ने, त्यसपछि पुलिसले त्यसको अनुसन्धान गर्ने, अनि त्यहीँबाट चाहिँ यो जुन खालका चाहिँ केसहरू पर्छन् त्यसको चाहिँ छिनोफानो गर्ने भनेपछि त्यसमै पनि त अलिकति यो अघि यहाँले भन्नुभएको जस्तो यो अलिकति प्रतिशोधपूर्ण, अलिकति होइन यो हाम्रो त्यो बहुमत सधैँ कायमै रहन्छ अथवा हामी सधैँ सत्तामै रहिरहन्छु भन्ने खालको मनसायले यो कानुन आयो भन्छन्। यो आफै चाहिँ सूचना प्रविधि अदालत गठन सम्बन्धी व्यवस्थामै पनि अलिकति यो अप्ठ्यारो खालको स्थिति चाहिँ राखेर त्यो खालको चाहिँ प्रावधान राखिएको छ भनेर भन्छन्। यो आफैले चाहिँ सबै कुरा सरकारले नै गरिदिँदाखेरि अदालतको त्यो स्वतन्त्रतामा पनि त ख्याल गर्नु पर्यो होला नि, होइन?
हजुर हो, अवश्य। त्यहाँ चाहिँ अब 3 जना न्यायाधीशहरू भएको एउटा चाहिँ अदालत गठन गरिन्छ भनेको छ र तिनीहरू चाहिँ नेपाल सरकारले, त्यो चाहिँ नेपाल सरकारले गठन गर्ने भन्छ र त्यसमा पदमुक्त गर्नेमा पनि फेरि नेपाल सरकारले नै चाहिँ भन्छ त्यहाँ खराब आचरण के छ अब त्यो भनेदेखि नेपाल सरकारले नै त्यसलाई पदमुक्त गर्ने भन्ने कुरा पनि लेखेको छ। भनेपछि त्यहाँ त्यो न्यायाधीशहरू पनि स्वतन्त्र छैनन्, त्यो सूचना प्रविधि अदालत पनि स्वतन्त्र रहन सक्ने अवस्था देखिँदैन। भनेको अनुसन्धान गर्ने अधिकारीदेखि लिएर न्याय निरूपण गर्नेसम्म सबै चाहिँ सरकारको निकटको हुने भयो, सरकारबाट प्रभावित हुने भयो। र अब सरकारमा पनि के छ भने सरकारमा पार्टीमा पनि आखिर यसको पनि अझै भित्र प्रवेश गर्नुभयो भनेदेखि त निश्चित केही चाहिँ नेताहरूको चाहिँ स्वार्थपूर्ति गर्नको लागि चाहिँ सरकारकै दुरुपयोग हुने, पार्टीकै दुरुपयोग हुने अवस्था छ। त्यसकारण यसमा के छ भने भोलिका दिनमा यो अहिले विपक्षीहरू मात्रै तर्सिने कुरा छ, भोलि त पार्टीभित्रको एउटा गुटदेखि अर्को गुट पनि तर्सिनु पर्ने स्थिति हुन्छ। किन भन्दा त्यहाँ जो चाहिँ सत्तामा छैन, जो अथवा संस्थापन पक्षको विरुद्धमा कुरा गर्छ त्यसका पनि मुख थुनिने भयो नि त, उनीहरूका पनि मुख थुनिने कुरा आयो नि त यसमा त।
त्यसले गर्दा जस्तो अब यो अर्यालज्यू, अब एउटा कुरा नि जस्तो अहिले यो सामाजिक सञ्जालको व्यापक दुरुपयोग भयो भनिरहँदाखेरि जस्तो अब यो जनमानसमा पनि होइन यसले चाहिँ अब जो जो पीडितहरू छन् त्यसबाट त्यसले उनीहरूले चाहिँ होइन यो पीडा पर्नेलाई मात्रै थाहा हुन्छ, यो खुकुरीको चोट असानोलाई थाहा हुन्छ भने जस्तो खालको चाहिँ महसुस गरिरहँदाखेरि त्यसलाई नियमन गर्नुपर्ने बेला भइसक्यो हो र सामाजिक सञ्जालमा हाम्रो जस्तो देशमा।
होइन, नियमन जरुरी छ, नियमन जरुरी छ, तर नियन्त्रण जरुरी छैन। नियन्त्रण त गर्नै भएन। अहिले त हामीले पाएको नै यही छ नि, किन भन्दा अहिले खुला समाज छ, सामाजिक सञ्जालको कारणले हामीहरू ग्लोबल्ली कनेक्टेड छौँ, आफ्ना विचारहरू आदान प्रदान गर्छौँ। अब त्यसको दुरुपयोग चाहिँ हुनु भएन, तर दुरुपयोग हुनु भएन मतलब फेरि एकदमै कठोर सजाय गर्ने भन्ने कुरा होइन नि। त्यसबाट पीडित भएका मान्छेलाई खास गरेर क्षतिपूर्तिमा बढी ध्यान दिनुपर्छ, जसको बढी त्यसमा क्षति भएको छ क्षतिपूर्तिमा ध्यान दिनुपर्छ र सजायको मात्रा सकेसम्म कम गर्नुपर्छ यसमा। किन भन्दा त्यही कुरा चाहिँ खुला रूपमा गऱ्यो भने एउटा हुने, जस्तो चाहिँ अब हामी सडकमा गएर माइतीघर मण्डलामा गएर सरकारको विरोध गऱ्यौँ, मतलब त्यहाँ एक किसिमको गऱ्यौँ भने एउटा सजाय हुने होइन। अनि चाहिँ त्यही कुरा हामीले सामाजिक सञ्जालमा गऱ्यौँ भने 5-5 वर्ष सजाय हुने भन्ने हुन्छ र माइतीघर मण्डलामा गएरै भौतिक रूपमा उपस्थित भएर पुलिससँग भिड्दाखेरि बरु 1 वर्ष सजाय हुने, 6 महिना सजाय हुने अवस्था। त्यही कुरा एउटा चाहिँ फेसबुकमा पोस्ट गर्यो भने 5 वर्ष सजाय हुने कुरा, त्यो त मिल्दै मिलेन नि। एउटा तेजाब मान्छेलाई तेजाब प्रहार गरेर चाहिँ कसैलाई अङ्गभङ्ग गर्यो भने पनि 5 वर्ष हुने, अनि यता चाहिँ यो सामाजिक सञ्जालमा कसैलाई जिस्कायो भनेदेखि, कसैलाई गाली बेइज्जती हुने कार्य गर्यो भने पनि 5 वर्ष हुने, त्यस्तो कुरा हुन सक्ला। र अथवा कुटपिट कसैको अङ्गभङ्ग गरियो भने चाहिँ एउटा सजाय त्यो कम सजाय हुने, अनि चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्यो भने बढी सजाय हुने, अथवा कसैलाई बलात्कार गर्यो भनेदेखि चाहिँ 5 देखि 7 वर्ष चाहिँ सजाय हुने, यता सामाजिक सञ्जालमा पोस्ट गर्यो भनेदेखि चाहिँ एकैचोटि 5 वर्ष सजाय हुने, 15 लाखसम्म चाहिँ जरिमाना हुने। यो त मिलेन नि त यो। किन भन्दा यो जे चाहिँ एउटा दण्ड प्रणाली हाम्रो छ, दण्डको एउटा अनुपात जे छ हैन, त्यो क्राइमको चाहिँ त्यसको ग्राभिटी कति छ, अपराधको चाहिँ त्यसको मात्रा कति छ, त्यही अनुसारको सजाय हुनुपर्छ। त्यो प्रपोर्सनेट टु the crime हुनुपर्छ हैन। यहाँ चाहिँ डिसप्रपोर्सनेट भयो, यसको मतलब यो नियन्त्रणै गर्न खोजेको भन्ने देखिन्छ र प्रतिशोधमा आधारित छ भन्ने नै देखिन्छ यो।
अर्याल जस्तो अब यो सामाजिक सञ्जालबाट अब अहिले चाहिँ सत्तासीन चाहिँ व्यक्तिहरू डराउनु पर्ने कारण चाहिँ के हो? अथवा तपाईँको चाहिँ अब जनता सडकमा ओर्लिँदाखेरि चाहिँ डराउनु नपर्ने, अब सामाजिक सञ्जालमा लेखिदिएको भरमा चाहिँ सत्ताको कुर्सी हल्लिन्छ भन्ने ठम्याइ हो कि के हो यो?
अब यही नै देखियो उहाँहरूको ठ्याक्कै यसमा हरेक कुरा उल्टो उल्टो हुँदै गइरहेछ। आफूहरू सत्तामा जानलाई यी सबै संयन्त्रहरू प्रयोग गरेको उहाँहरूले है, तर सत्तामा पुगिसकेपछि अब आफू जुन बाटोबाट आयो त्यसैलाई उहाँहरूले नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। भनेपछि जे एउटा अधिनायकवाद, सर्वसत्तावाद भनिएको छ त्यो कुरा पुष्टि हुन्छ क्या यसबाट हैन। सबैको मुख थुन्ने भनेको त सर्वसत्तावाद हो नि, नागरिक समाजको पनि मुख थुन्ने, नागरिकको पनि मुख थुन्ने हैन। अब भोट चाहिँ चाहिने रे उहाँहरूलाई हैन, सत्ता चाहिँ चाहिने, सत्तामा पुगिसकेपछि चाहिँ सत्तामा पुर्याइदिनु पर्ने, पुर्याइदिइसकेपछि उहाँहरूले हामीलाई चाहिँ दमन गर्न पाउनुपर्ने, नियन्त्रण गर्न पाउनुपर्ने, यो हाम्रो अधिकार हो भनेर जे एउटा अधिनायकवादी, एउटा चाहिँ निरङ्कुश, एउटा सर्वसत्तावादी सोच हो, त्यो चाहिँ प्रकट भएको छ, त्यसका प्रमाणहरू हुन् यिनीहरू। त्यस कारणले यो चाहिँ के छ भने अब सामाजिक सञ्जालको कुरा गर्दा पनि अब दर्ता हुनुपर्ने भन्छ, फेसबुक ट्विटरहरू यिनीहरू अब नेपालमा दर्ता हुने भनेर भन्छ, अब दर्ता हुन आएनन् भने बन्द गर्न सक्ने भन्छ। भनेपछि त अब फेसबुकहरू पनि ट्विटरहरू पनि अब हामीले युट्युबहरू पनि चाहिँ चलाउन नपाउने पनि त हुन सक्ने भयो नि, किन भन्दा ती कम्पनी नेपालमा आएर दर्ता भइदिएनन् भनेदेखि त अब तिनीहरूलाई बन्द गर्न सक्ने भयो, सरकारले चाहेको बेला बन्द गर्ने अनि अरू बेला खुला गर्ने पनि गर्न सक्ने भयो उसले। भनेपछि यी कुराहरू सबै कुराहरू आउँछन्। यो चाहिँ के हो भने हामीसँग एभिडेन्स नै छ, सारा जनताले देखेकै छ, मिडियाले ल्याएकै छ। अहिले ठुलो मात्रामा पोलिटिकल करप्सन छ, पोलिटिकल क्राइम छ, यसको विरुद्ध चाहिँ आवाज उठ्छन्। किन राज्यका संयन्त्रले आफैले अनुसन्धान गर्ने स्थिति छैन अहिले, किन भन्दा राज्यका संयन्त्रहरू सबै चाहिँ कब्जामा परेका छन्। त्यो कुरा राज्यका संयन्त्रहरू कब्जामा परिसकेपछि मान्छे न्याय माग्न चाहिँ राज्यका संयन्त्रहरूमा जाने क्रम घट्दो छ अहिले, किन विश्वास घट्दो छ नि त। किनभने त्यहाँ चाहिँ यो चाहिँ करप्सनको सिन्डिकेटकै मान्छेहरूलाई फिट गर्ने होइन, जो चाहिँ राजनीतिक भ्रष्टाचारीहरू छन्, राजनीतिक चाहिँ कसुरदार छन्, उनीहरूलाई चाहिँ सकभर अनुसन्धानै नगर्ने त्यो खालको एउटा स्थिति छ। भनेपछि ती कुराहरू त सडकमा पोखिन्छन्, सामाजिक सञ्जालमा पोखिन्छन्। त्यस कारणले अब त्यो सामाजिक सञ्जालमा त्यो कुरा नपोखियोस् भनेर उहाँहरूले आफ्नो सुरक्षाको लागि हेर्नुभयो नि त। यो त अब फौजदारी कानुन यदि बनाउने हो भनेदेखि त सर्वसाधारणको सुरक्षाको लागि पो बनाइन्छ त, सर्वसाधारणको जीवधनको सुरक्षाको लागि बनाइन्छ, राष्ट्रको सुरक्षाको लागि बनाइन्छ। तर यहाँ त अहिले सत्तामा बस्ने केही मुठीभर व्यक्तिहरूको जसको पृष्ठभूमि चाहिँ भ्रष्ट पृष्ठभूमि छ, जसको पृष्ठभूमि चाहिँ अलि बढी अपराधसँग जोडिएको छ, तिनीहरूको सुरक्षाको लागि कानुन बनाएर हुन्छ र उनीहरूको बारेमा त बोल्न पाउनु पर्यो, तथ्यहरू बाहिर ल्याउनु पाउनु पर्यो नि त।
त्यही त, जस्तो अब यो सामाजिक सञ्जालकै प्रयोगमा कुराकानी गर्ने हो भने अमेरिकामा पनि अब चाहिँ अब त्यहाँ त्यो सामाजिक सञ्जालको कुरै छाडिदिउँ, पत्रिकामै पनि हाम्रो राष्ट्रपति चाहिँ झुटो झुटो कुरा बोल्छ, लायर प्रेसिडेन्ट भनेर लेख्ने समेत चाहिँ अधिकार हुन्छ।
हो
अब कुरा चाहिँ फेरि हामी अमेरिकी चाहिँ खालको चाहिँ त्यो चाहिँ यो लोकतन्त्रको कुराकानी गर्ने, तर अभ्यास चाहिँ फेरि यो नर्थ कोरियाको जस्तो खालको गर्न लाग्यो भने यो हुन लागेको चाहिँ के हो खासमा यो?
होइन, अब यहाँ धेरै नर्थ कोरिया भन्छन्, यो कम्युनिस्ट मुलुक भएर पनि होला। अब यो नर्थ कोरिया हो कि अझ रसिया हो, अब त्यो पनि हेर्नै पर्छ। किन भन्दा यो अहिले जुन यो जासुसीसँग सम्बन्धित विशेष सेवा सम्बन्धी कानुनको पनि आयो नि, अहिले मसौदाहरू अगाडि बढिरहेछ, विधेयकहरू अगाडि बढेको छ, त्यहाँ पनि त्यही छ। त्यहाँ पनि तपाईँ हाम्रो चाहिँ सर्वसाधारणको पनि व्यक्तिगत चाहिँ सूचनाहरूमा सहज पहुँच, हाम्रो टेलिफोनको चाहिँ कन्भर्सेसनको चाहिँ ट्यापिङ गर्न सक्ने भनेपछि इन्टरसेप्सन गर्न सक्ने कुराहरू आइरहेछ। जसरी पनि नियन्त्रण गर्ने भन्ने छ कि कर्मचारीको पेन्सन खोज्ने भन्ने छ, यो चाहिँ भूतपूर्व कर्मचारीहरूको जसरी पनि नियन्त्रण गर्ने र चाहिँ आवाज बन्द गर्ने। अब अहिले जति जति तपाईँले चाहिँ यी ठुल्ठुला यी अहिले काण्डहरूको कुरा गर्नुहुन्छ त्यति त्यति यो कानुनलाई कठोर बनाउँदै गइरहनु भएको छ उहाँहरूले।
भने अब नियन्त्रण तर अब 21औं शताब्दीमा अब अहिले आएर यो यति नियन्त्रण गर्न खोज्छु भनेर पनि त्यो नियन्त्रण त हुने अथवा उहाँहरूले चाहे जस्तो ठ्याक्कै यो सबै बन्द हुने भन्ने त हुन्न होला नि फेरि।
त्यो त हुँदैन, त्यो हुँदैन, तर अब सकेसम्म उहाँहरूले गर्न खोज्नु भएको छ। तर भोलि त त्यसको शिकार त उहाँहरू आफै पनि त हुने हो नि, होइन? सधैँ उहाँहरू सत्तामा रहनुहुन्छ भन्ने कुरा छैन। र यहाँ
अर्को कुरा नि अर्यालजी, जस्तो अब यो अर्को विषयमा जोड्नु, जस्तो अब यो संवैधानिक आयोगहरू विभिन्न पद चाहिँ रिक्त भएको लामो समय, पदाधिकारी विहीन भएको लामो समय भइसक्यो। अब त्यो त एउटा बाटोतिर जानुपर्ने, देशलाई अब चाहिँ न्याय निरूपण गर्ने बाटोमा लैजानुपर्ने ठाउँमा चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो सरकार यस्तो खालको विधेयक ल्याउँछ। यो संवैधानिक आयोगहरू रिक्त हुँदाखेरिका चाहिँ असरहरू के के हुन्छन् खासमा?
अब यो पनि बडो गजबको कुरा छ। 4 वर्ष भइसक्यो संविधान आएको। अब यो चाहिँ खास गरी संविधान आएकै समावेशिताको लागि र जो चाहिँ ऐतिहासिक रूपमा पछाडि परेको वर्ग समुदाय छ उसलाई चाहिँ मूलधारमा ल्याउनको लागि भनेर विभिन्न समावेशी आयोगहरू पनि विभिन्न समुदायसँग सम्बन्धित आयोगहरू गठन गर्ने व्यवस्था गरियो। र कतिपय यो वित्तीय स्रोतको बाँडफाँड, प्राकृतिक स्रोतको बाँडफाँडसँग सम्बन्धित आयोगहरू, तर यिनीहरूलाई पूर्णता दिएको पनि छैन, कतिपयमा उनै गरिया नियुक्ति नै गरिएको छैन। महिला आयोग जस्तो यति महत्त्वपूर्ण आयोगलाई रिक्त राखिएको छ। यसको मतलब के हो भने यी संवैधानिक आयोग भनेको नियन्त्रण र सन्तुलनको लागि हो, मतलब सरकारको निगरानी गर्नको लागि हो, सरकारको नियन्त्रण र सन्तुलनको लागि हो। अब सरकारको नियन्त्रण र सन्तुलन गर्नको लागि एउटा वाचडगको भूमिका खेल्ने आयोगहरू गठन नहुनु भनेको सरकारलाई त्यो स्वेच्छाचारी हुन दिनु हो। सरकारले चाहिँ स्वेच्छाचारी भएर काम गरिरहने, आफ्ना जिम्मेवारी पुरा पनि नगर्ने, तर त्यसको बारेमा संवैधानिक आयोगहरूले जुन बोल्ने व्यवस्था थियो, टिप्पणी गर्ने व्यवस्था थियो, सुझाव दिने, सिफारिस गर्ने व्यवस्था थियो, त्यो कुनै पनि लागू हुन सकेन। मतलब अब यो जुन पछाडि परेको वर्ग समुदायलाई मूलधारमा ल्याउने क्रम जुन क्रम थियो त्यो क्रम चाहिँ 4 वर्षसम्म रोकियो। यस कारणले उहाँहरूले अन्याय गर्नुभयो। यो त एउटा चाहिँ ग्रस भायोलेसन हो नि, यो संविधानको एउटा ग्रस भायोलेसन हो। किन भन्दा संविधान त्यही चाहिँ पछाडि परेको वर्ग समुदायलाई मूलधारमा ल्याउनको लागि भनेर आउने र त्यसैको लागि यी संयन्त्रहरू गठन हुने, तर को व्यवस्था गरिने, तर यी संयन्त्रहरू गठन नगरेर ती चाहिँ अधिकारहरू चाहिँ प्रयोग हुनबाट वञ्चित गर्ने भनेपछि यो यसमा धेरै यो चाहिँ एकदमै नालायकी हो, यो धेरै ठुलो नालायकी हो।
जस्तो यही प्रसङ्गमा अर्यालज्यू मैले जोड्न चाहेँ, जस्तो राष्ट्रिय मानवाधिकार आयोगले पनि जस्तो चाहिँ यसबारेमा ध्यान आकर्षण गराएको छ सूचना प्रविधि जो विधेयकका बारेमा, र त्योभन्दा अगाडि फेरि मानवाधिकार आयोगको स्वतन्त्रतामा नै अलिकति खलल पुग्ने गरी खालको मानवाधिकार आयोगको कानुन बनाउने बेलामा पनि उहाँहरूले चाहिँ सरकारले चाहिँ अब अलिकति यसलाई पनि नियन्त्रणमुखी बनाउन खोजिरहँदा रहने एउटा बाटो भयो। अनि अर्को चाहिँ संवैधानिक आयोगहरूलाई रिक्त बनाइदिने, अनि त्यसपछि सरकारलाई जुन निर्देश दिन्छ आयोगहरूले त्यो निर्देशन पनि पालना गर्नु नपर्ने अथवा कामै गर्नु नपर्ने भएपछि अलि हाई सञ्चोको वातावरण बनाउन खोजे जस्तो देखियो है। त्यसो भए
मैले त त्यही नै देख्छु। अब गम्भीर आरोप पनि हो र आरोप यदि झुटो हो भने अब सरकारतर्फबाट खण्डन पनि हुनु पर्यो। किन भन्दा अहिले पीडकले राज्य कब्जा गरे जस्तो देखिन्छ। पीडकहरूले जसरी पनि उन्मुक्ति खोज्ने होइन, यो दण्डहीनताको संस्कृतिलाई चाहिँ बाट चाहिँ फाइदा लिने, दण्डहीनताको संस्कृति कायम राखेर आफ्नो स्वार्थ, सत्ता स्वार्थ पुरा गर्ने, आर्थिक स्वार्थहरू पुरा गर्ने जुन चाहिँ क्रम छ, यो क्रम चाहिँ झन् बढेर पो जाँदैछ कि जस्तो देखियो कि। किन पहिला त यति साह्रो त गरिँदैन थियो पहिला त, अहिले चाहिँ त्यो एकदमै त्यो प्रस्तुति पनि कतिपय मन्त्रीहरूका, सबै मन्त्रीको भन्दिनँ, कतिपय मन्त्रीहरूका प्रस्तुति पनि त्यस्तै खालका छन्। कुनै कुनै बेला त प्रधानमन्त्रीज्यू स्वयंको पनि प्रस्तुतिहरू साह्रै भद्दा मजाक जस्तो लाग्थ्यो। अब पार्टीका अध्यक्षहरूको पनि कति भद्दा मजाक चाहिँ देखिन्छ, यहाँ चाहिँ कुराहरू देखिन्छ। त्यस कारणले यो कुरा एकदमै यो एउटा यो हद नाग्छ कि अब यस्तै हो भने चाहिँ हद नाग्यो भने जनता फेरि सडकमै आउनुपर्ने हो कि जस्तो एउटा सङ्केतहरू चाहिँ त्यस्तो मिल्दै गइरहेछ कि अहिले
त्यो त राम्रो सङ्केत चाहिँ दिइरहेको छैन।
राम्रो सङ्केत दिइरहेको छैन। किन भन्दा एउटा सुशासन भनेको एउटा आधारभूत कुरा हो। सरकारले चाहिँ पहिला सुशासन दिनु पर्यो। सुशासन दियो भने सरकार आफूले गर्न नसकेको कुरा नागरिक स्तरबाटै पनि गरिन्छ। समृद्धिको कुराहरू जुन सरकारको एजेन्डा छ त्यो एजेन्डा त नागरिकले, प्राइभेट सेक्टरले पनि त त्यसलाई पुरा गर्नको लागि मद्दत गर्न सक्छ नि। एउटा सुशासन भयो भने भ्रष्टाचार हुँदैन, सरकारले चाहिँ दमन गर्दैन भन्यो भनेदेखि त्यो स्वतः चाहिँ आर्थिक समृद्धिको बाटोमा गइहाल्छ नि। अहिले एउटा न्यूनतम मान्छेको एउटा स्वतन्त्रताहरू नै कुण्ठित भइसकेपछि मान्छेले अरू कुरा कहाँ सोच्ने? अब त्यो उद्योग धन्दा आर्थिक समृद्धिको कुरा कहाँ सोध्छ र? उसले त पहिला आफ्नो स्वतन्त्रताको कुरा, आफ्नो चाहिँ मर्यादाको कुरा सोध्छ, त्यसपछि मात्रै उसले चाहिँ आर्थिक विकासको कुराहरू बल्ल सोध्छ नि। त्यसमा यही देशमै गर्नुपर्छ भन्ने कुरा त यो देशमा पहिला वातावरण हुनु पर्यो नि त। यो देशमा वातावरण नहुने अनि यो देशमा गर, समृद्धि गर भनेर कोही आउँछ र आउँदैन नि। सरकारलाई समर्थन दिने भनेको त सरकारले पनि जनताको चाहिँ एउटा चाहिँ अभिभावकको काम गरेका छ नि, यसले हामीलाई दमन गर्दैन भन्ने भयो भने पो बल्ल चाहिँ यसले निष्पक्ष भएर काम गर्छ भन्ने भयो भने पो सरकारको प्रतिको समर्थन बढ्दै जान्छ। होइन भने मान्छेले नर्थ कोरियासँग तुलना गर्छन्, नर्थ कोरियासँग तुलना गर्नु भनेकै धेरै ठुलो गाली हो नि सरकारलाई त। अब भोलि रसियासँग, पुटिनसँग तुलना गर्लान् होइन, किन भन्दा एउटा जासुस संयन्त्र मार्फत चाहिँ देश चलाउने, विपक्षीहरूलाई दमन गर्ने होइन, सफाया गर्ने कुराहरू जुन छ, त्यो खालको प्रवृत्ति पनि यहाँ पनि बढ्ने हो कि भन्ने शङ्का त भयो नि मान्छेलाई।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ सूचना प्रविधि विधेयकका बारेमा र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता ओमप्रकाश अर्याल। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। म टेलिफोन सम्पर्कमा रहनुभएका अर्यालज्यूलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ सूचना प्रविधि विधेयक जुन संसदको विकास तथा प्रविधि समितिले पारित गरेको छ, त्यस विधेयकमा रहेका केही प्रावधानहरूले नागरिकको मौलिक हक र त्यसै गरी विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै कुण्ठित गर्न खोजेको हो कि अथवा भन्ने संशय प्रकट भएको छ। यसका बारेमा आज हामी कुराकानी गरेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता ओमप्रकाश अर्याल। अर्यालज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
छविरमण अधिकारी सिनामङ्गलबाट सोध्नुहुन्छ, निरङ्कुशता विरुद्ध लडेर आएका दल र नेता सरकारमा पुगेपछि किन निरङ्कुश बन्छन्? अहिलेकै प्रधानमन्त्रीको कुराकानी गर्ने हो भने उहाँ व्यवस्था विरुद्ध लडेर सबैभन्दा बढी जेल गएको व्यक्ति हुनुहुन्छ, किन यस्तो हुन्छ मान्छेमा भनेर सोध्नुहोस् उहाँ।
मेरो यसमा थोरै राजनीतिक जवाफ पनि छ र त्यो वास्तविकता पनि हो, त्यसका एभिडेन्सहरू प्राप्त भइसकेका छन्, सबै छर्लङ्ग छ। यो अब हेर्नुहोस्, राजनीतिक रूपमा सफल हुनको लागि पहिला त पार्टी चाहियो, अनि पार्टी भएर मात्रै भएन, पार्टीको मूलधारमा आउनु पर्यो। पार्टीको मूलधारमा आउनको लागि चाहिँ गुट बनाउनु पर्यो, अनि गुट चाहिँ समृद्ध हुनु पर्यो। गुट समृद्ध हुनको लागि गुटको अर्थतन्त्र समृद्ध हुनु पर्यो, अनि गुटको अर्थतन्त्र समृद्ध गराउनको लागि चाहिँ यो कालो धनवालाहरूसँग, माफियाहरूसँग मिल्नु पर्यो। जोसँग कालो धन छ उसले नै दिन सक्छ नि। हो, त्यो भइसकेपछि त्यो कालो धन र यो गुटको चाहिँ सम्मिलन भइसकेपछि त्यो गुटको चाहिँ समृद्धि हुन्छ, त्यो गुट शक्तिशाली हुन्छ र पार्टीको मूल प्रवाहमा आउँछ है। पार्टीमा कब्जा त्यसले जमाउँछ। पार्टी कब्जा गरिसकेपछि फेरि चुनाव पनि जित्नु पर्यो। चुनाव जित्दाखेरि पनि यो आर्थिक सहयोग लिनुपर्छ र जोसँग कालो धन छ उसले नै गर्न सक्छ, दिल खोलेर चाहिँ सहयोग गर्न सक्छ र उसले नै चाहिँ यो जुन अरू क्रिमिनल ब्याकग्राउन्ड भएका मान्छेहरू पनि उसले जुटाइदिन्छ। डनहरू यो चाहिँ जुन अलिक शक्ति प्रयोग जसले गर्छ त्यसलाई जुटाइदिन्छ र त्यसले चुनाव पनि कब्जा गर्छ। एक किसिमको त्यो चाहिँ देख्दा वैधानिक देखिए पनि त्यो आन्तरिक रूपमा, भित्री रूपमा कब्जै गरे हुन्छ उसले। र त्यसपछि ऊ चाहिँ चुनाव जितेर चाहिँ ऊ सरकार बनाउन जान्छ। अहिले यो क्रम देखिया छ कि भनिसकेपछि जसको चाहिँ त्यो फ्युजन चाहिँ जुन यो कालो धनसँग भयो र जुन चाहिँ एउटा आपराधिक प्रवृत्तिका मान्छेहरूसँग भयो, समूहहरूसँग भयो भनिसकेपछि अब त्यो एक्लै अर्कोलाई अब सहयोग गर्नुपर्ने हुन्छ। त्यो आपराधिक समूहलाई पनि सहयोग गर्नुपर्ने, भ्रष्ट समूहलाई पनि सहयोग गर्नुपर्ने, आफू पनि नियम कानुनभन्दा माथि बस्न पाउनुपर्ने, नियम कानुनले नछुने, तर चाहिँ त्यसको सम्बन्धमा जनताले प्रश्न उठायो भनेदेखि जनताको चाहिँ मुख थुन्ने हो। यो चाहिँ उनीहरूको आवश्यकता नै हो। जो सत्तामा छन् र सत्तामा भएको भ्रष्ट चाहिँ पृष्ठभूमि भएका मान्छेहरूको यो उनीहरूको आवश्यकता हो। खालि उनीहरूको इच्छाले मात्रै भएको कुरा होइन, यो उनीहरूको लागि त जीवन मरणको सवाल नै हो। उनीहरू भोलि चाहिँ जेलमा रहने कि सत्तामा रहने भन्ने कुरा नै यही कुराले निर्धारण गर्छ नि। भोलि चाहिँ जनताले, आम नागरिकले यो कुरा बाहिर ल्याइदिए, तथ्यसहित बाहिर ल्याइदिए भनेदेखि त उनीहरू सत्तामा रहने होइन कि उनीहरू जेलमा जानुपर्ने परिस्थिति हुन्छ। त्यसकारणले यति ठुलो चाहिँ उनीहरूको लागि जोखिमपूर्ण कुरा छ, जेलमा रहने कि सत्तामा रहने भन्ने कुरा नै यसैको वरिपरि रहेको छ। त्यसकारणले उनीहरूले चाहिँ आम जनताको, नागरिकको चाहिँ मुख थुन्ने कामहरू गर्छन्।
हजुर, बीपी पौडेल सिन्धुपाल्चोकबाट सोध्नुहुन्छ, यदि वर्तमान सरकार अहिले विपक्षमा रहेको भए यो विधेयक आउँदा उसले आगो बाल्थ्यो होला, विधेयकका विषयमा पनि हुने राजनीतिलाई जनताले चाहिँ कसरी बुझ्ने भनेर सोध्नुहुन्छ।
यसमा सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा पनि खास त्यति धेरै लाग्दैन मलाई, किन भन्दा अहिले प्रतिपक्षमा रहनु भएको जुन चाहिँ त्यहाँको पनि पार्टीहरूको मूल चाहिँ धारमा जो छ उहाँहरूको पनि प्रवृत्ति यही नै हो।
है, उहाँहरूले पनि गर्ने यही नै हो। उहाँहरूका पनि यस्तै चाहिँ आबद्धताहरू छन् जहाँ चाहिँ त्यो कालोधन उनीहरूसँगको, त्यसपछि आपराधिक समूहसँगको आबद्धता उहाँहरूको पनि छ। त्यसकारणले उहाँहरूले पनि यही नै गर्नुहुन्थ्यो। खालि यो चाहिँ देखावटी विरोध मात्रै हो उहाँहरूको। जुन नागरिकको तहबाट हामीले जुन किसिमको एउटा आक्रोश हामीले व्यक्त गरेका छौँ, त्यति आक्रोश त सत्तामा हुनेहरूले पनि केही पनि गर्न सकेनन् नि, उनीहरूले पनि के अरे विपक्षमा हुनेहरूले पनि गर्न सकेनन्। संसदभित्र यो कुरा जोरदार रूपमा उठेको भएदेखि त यति हामीले चिन्ता लिनुपर्ने अवस्था पनि छैनन्। किन भन्दा त्यो विपक्षी दल पनि एकदमै यसमा धेरै विरोध गर्न सक्ने अवस्थामा छैन। किन भन्दा भोलि प्रतिशोध लिनको लागि चाहिँ कहिलेकाहीँ विपक्षीहरूलाई त्यो गर्न सक्ला, तर फेरि विपक्षीले पनि फेरि भोलि सत्तामा गएको बेलामा यिनीहरूलाई गर्न सक्छ भन्ने कुरा त्यो छ। खालि उनीहरूको लागि के हो भने दुरुपयोगको मात्रै कुरा हो, एकले अर्को विरुद्ध दुरुपयोग गर्न सक्छ भन्ने छ। तर उनीहरूले के छ भने भोलि मुद्दामा जाँदाखेरिको अवस्थामा उनीहरूले सकभर विपक्षीहरूलाई त्यो गर्दैनन्। किन भन्दा आफू फेरि विपक्षीमा भएको बेलामा उसले पनि आफूमाथि गर्छ कि भनेर भ्रष्टाचारको मुद्दाहरूमा, यी चाहिँ अपराधका मुद्दाहरूमा सकभर चाहिँ एकले अर्कोलाई अघोषित किसिमको सहयोग गर्ने अवस्था पनि देखिन्छ क्या त्यहाँ।
हजुर हजुर हजुर। इनरुवाबाट श्याम खतिवडा सोध्नुहुन्छ, अब कि मौन बस्न पर्यो, नभए सरकारको भजन गाउनुको विकल्प भएन है भनेर सोध्नुहुन्छ।
त्यो त उहाँले अब एउटा उहाँको आफ्नो तरिकाले भन्नुभयो, वास्तवमा विरोधै गर्नुपर्छ होइन। नागरिकको हाम्रो कर्तव्य चाहिँ हामीले पुरा गर्ने नै हो। र अन्तिममा अब यसरी अगाडि बढ्दै गयो भने यो कुरालाई सर्वोच्च अदालतको संवैधानिक इजलाससम्म पनि लानुपर्ने हुन्छ। यी कुराहरूलाई यो कानुन नै बदर गराउनको लागि लानुपर्ने हुन्छ। यद्यपि फेरि अदालतै स्वतन्त्र रहन दिन्छन् कि दिन्नन् भन्ने कुरा पनि छ, अदालतै कति स्वतन्त्र छ भन्ने कुरा पनि छ। त्यसकारणले अन्तिम छिनोफानो चाहिँ यस्ता कुराहरूको अदालतबाट हुन्छ। त्यतिन्जेल हामीहरू यसमा लागिरहनुपर्छ।
हस् अर्यालज्यू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओमप्रकाश अर्याल र आज हामीले सूचना प्रविधि विधेयकका प्रावधानहरूले नागरिकका अधिकारहरू अथवा विशेष गरी मौलिक हक अन्तर्गत रहेको यो अभिव्यक्ति तथा विचार स्वतन्त्रतामाथि नै कहीँ कतै बन्देज लगाउँछ कि भन्ने संशय प्रकट भइरहेका बारेमा यिनै विषयमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।